94 94 नेपाल ब्याङ्कको स्थापना भयो।
नेपाल ब्याङ्क।
त्यो स्थापना हुँदाखेरिमा कुन कानुन अन्तर्गत?
नेपाल नेपाल ब्याङ्क कानुन अन्तर्गत भयो।
नेपाल ब्याङ्क कानुन, नेपाल ब्याङ्क कानुन। अझ नेपाल ब्याङ्कको स्थापना हुँदाखेरिमा कम्पनी ऐन अनुसार नेपाल कम्पनी कानुन 1993 बमोजिम स्थापना हुनेछ है भनेर उल्लेख गरेको छ है नेपाल ब्याङ्क कानुन 1994मा।
1993।
भनेपछि सुरुको अवस्थामा हाम्रो सिस्टम हेर्ने हो भने एउटा अर्गनाइज हिसाबले ब्याङ्क स्थापना भएका छन् र अनअर्गनाइज अथवा असङ्गठित हिसाबले पनि भएको छन् है। जस्तो इतिहास हेर्ने हो भने मनुस्मृति होइन, त्यस पछाडि पृथ्वीनारायण शाहको तेजारथ अड्डा होइन, जयस्थिति अनि
मानव न्यायशास्त्र।
सिक्का, मानव न्यायशास्त्र होइन, ती अनअर्गनाइज ब्याङ्कको रूपमा स्थापना भए। जस्तो पृथ्वीनारायण शाहले पनि ब्याङ्कको काम गर्नको लागि छुट्टै अड्डाको स्थापना गरेको पाइन्छ है। नेपाल ब्याङ्कमा अगाडिको इतिहासलाई हेर्ने भने त्यो असङ्गठित अथवा अनअर्गनाइज ब्याङ्किङ सिस्टम भनेर एउटा भागमा राख्नु है अगाडिको पाटोमा, र अर्गनाइज हिसाबले चाहिँ नेपाल ब्याङ्कको 1994बाट स्थापना भयो है। दुईटा भाग, एउटा
एउटा अर्गनाइज।
असङ्गठित हिसाबले भएका, पछाडि सङ्गठित हिसाबले चाहिँ नेपाल ब्याङ्कको स्थापना भएको पाइन्छ। नेपाल ब्याङ्क पछाडि नेपाल ब्याङ्कलाई तत्कालीन अवस्थामा जस्तो अहिले केन्द्रीय ब्याङ्कको भूमिका भनेर भन्छौँ नि, सेन्ट्रल ब्याङ्कको, राष्ट्र ब्याङ्कको। राष्ट्र ब्याङ्क कहिले स्थापना भयो? नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 र 13 सालको वैशाखको 14 गते स्थापना भयो।
12 12 12 13।
त्योभन्दा अगाडि केन्द्रीय ब्याङ्कको हिसाबले कसले काम गर्थ्यो भन्दा नेपाल ब्याङ्कले। अझ त्यतिखेर हेर्ने हो भने सुरु सुरुको स्टेज हेर्ने हो भने नेपाल ब्याङ्क अथवा केन्द्रीय ब्याङ्कको हिसाबले नेपाल राष्ट्र ब्याङ्कको स्थापना हुँदाखेरिमा नेपालमा द्वैत मुद्रा प्रणाली अथवा इन्डियन करेन्सी र नेपाली करेन्सी, नेपाली करेन्सी चलाउनको लागि अझ नेपाली मुद्रा चलन चल्तीको ऐन अन्तर्गत 32-33 सालसम्म बल्ल फुल फेजमा नेपाली करेन्सीको कारोबार भएको थियो है। त्योभन्दा अगाडि अझ इन्डियन करेन्सीमा हिसाब हुन्थ्यो। भनेपछि सुरुको स्टेज हेर्ने भने नेपाल ब्याङ्क, त्यस पछाडि नेपाल राष्ट्र ब्याङ्क। राष्ट्र ब्याङ्क पछाडिका के आयो त भन्दा वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क। राष्ट्रिय वाणिज्य ब्याङ्कको छुट्टै ऐन अन्तर्गत कमर्सियल ब्याङ्कको फङ्सनको हिसाबले स्थापना भएको थियो है। कहिले? 20 सालमा, 22 र सँगसँगै 21 सालमा पनि अर्को ऐन नेपाल ब्याङ्क कानुनलाई संशोधन गरेर वाणिज्य ब्याङ्क ऐन भनेर छुट्टा छुट्टै ऐन थियो है। राष्ट्रिय वाणिज्य ब्याङ्कलाई एउटा ऐनले फङ्सन गर्थ्यो भने नेपाल ब्याङ्कलाई कमर्सियल ब्याङ्क अथवा वाणिज्य ब्याङ्क ऐन अन्तर्गत फङ्सन गर्यो। अब त्यस पछाडि विकास क्रममा हेर्ने भने अलिकति तपाईँहरूले हुलाक बचत ब्याङ्क भन्ने थाहा छ, त्यो पनि एउटा ब्याङ्किङ फङ्सन अन्तर्गत छ है। नेपालको हुलाक बचत ब्याङ्क भनेर छुट्टै हुलाक सेवा निर्देशनालय अन्तर्गतको सामान्य जस्तो 3 लाखसम्मको डिपोजिट राख्न पाउने फङ्सन अन्तर्गतको हुलाक बचत ब्याङ्कको पनि व्यवस्था छ है। ब्याङ्किङ सिस्टममा हेर्ने भने हाम्रो अहिले पनि प्रचलनमा छ एउटा हुलाक बचत ब्याङ्क। त्यस्तै सहकारी सम्बन्धी सहकारी राष्ट्रिय सहकारी ऐन अन्तर्गत सहकारी ब्याङ्कको स्थापना भयो। त्यो पछाडि कृषि विकास ब्याङ्कमा रूपान्तर भयो है। र अहिले आएको सहकारी ब्याङ्क भनेको पछाडि आएको सहकारी ऐन 2048 अन्तर्गतको राष्ट्रिय सहकारी ब्याङ्क भनेर आयो। तर सुरुको सहकारी चाहिँ कृषि विकास ब्याङ्कमा, कृषि विकास ब्याङ्कले चाहिँ त्यसलाई के भन्ने कन्भर्जन भयो, कृषि विकास ब्याङ्कमा कन्भर्जन भयो। र कृषि विकास ब्याङ्कले बिस्तारै कमर्सियल ब्याङ्कको फङ्सन गर्न लाग्यो। अब सँगसँगै फाइनेन्स कम्पनी अथवा वित्त कम्पनी ऐन भनेर 42 सालमा आयो फाइनेन्स कम्पनी एक्ट। 52 सालमा आइसकेपछि विकास ब्याङ्क आयो। विकास ब्याङ्क ऐन अन्तर्गत विकास ब्याङ्कको स्थापना भयो।
सँगसँगै वित्त कम्पनी अन्तर्गत फाइनेन्स कम्पनीहरू स्थापना भएर आए है। यसरी आउँदाखेरिमा पछाडि 47 साल अगाडि अथवा नबिल ब्याङ्कको फेरि जोइन्ट भेन्चर अथवा आधुनिकीकरण हिसाबले निजी क्षेत्रलाई पनि प्रोत्साहन गर्ने हिसाबले कमर्सियल ब्याङ्कहरूको स्थापना गर्न लागे। त्यस पछाडि नबिल ब्याङ्क पछाडि इन्डोसेज ब्याङ्क लगायत एभरेस्ट ब्याङ्क, नेपाल बङ्गलादेश ब्याङ्क भनेर जोइन्ट भेन्चरमा आए, स्वदेशी लगानी पनि आए है। त्यसरी चाहिँ स्थापना भएर आएका थिए भने 60 सालमा आइसके पछाडि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी अध्यादेश आयो है। अध्यादेशले 5वटा ऐनलाई खारेज गरेर एउटा एकीकृत ऐन अथवा अम्ब्रेला ऐन अन्तर्गत ब्याङ्किङ कम्पनीहरूलाई स्थापना गर्न लागे। त्यसले के गर्यो? वाणिज्य ब्याङ्क ऐन 2031, जो त्यो 31 वाणिज्य ब्याङ्क ऐनले दुईटा ऐनलाई राष्ट्रिय वाणिज्य ब्याङ्क र वाणिज्य ब्याङ्क ऐनलाई खारेज गरेर आएको थियो। वाणिज्य ब्याङ्क ऐन 2031 त्यसलाई चाहिँ अध्यादेशले खारेज गर्यो, वित्त कम्पनी ऐनलाई खारेज गर्यो, विकास ब्याङ्कलाई खारेज गर्यो, अनि अर्को कृषि विकास ब्याङ्क ऐनलाई खारेज गरेर एकीकृत ऐनको रूपमा अब ब्याङ्कहरू अथवा ब्याङ्किङ कम्पनीहरू चाहिँ त्यहाँबाट सञ्चालित हुन थाले है। 60 सालको अध्यादेश, त्यो अध्यादेश 61 सालमा पनि आयो, 62 लास्टमा 63 सालमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन आएर संसदले ऐन लागू गर्यो है, ऐन आयो। त्यस पछाडि अहिले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अन्तर्गत ब्याङ्क तथा वित्तीय संस्थाहरू सञ्चालित छन् है। ब्याङ्क तथा वित्तीय संस्थाहरू यसमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन अन्तर्गत संस्थापित छन्। सँगसँगै सहकारीको पनि एउटा ब्याङ्किङ हो, त्यो सहकारी पनि छुट्टै ऐन, सहकारी ऐन 2074 अन्तर्गत सहकारी विकास ब्याङ्क फङ्सनमा छ है, सहकारी विकास ब्याङ्क फङ्सनमा छ। त्यस्तै अर्को चाहिँ हुलाक बचत ब्याङ्क। अहिले हेर्ने हो भने तिनवटा छुट्टा छुट्टै व्यवस्था अन्तर्गत पाइन्छ। अब त्यसमा ब्याङ्किङ सिस्टममा हेर्ने भने एउटा केन्द्रीय ब्याङ्कको रोल छ भने अर्को ब्याङ्क तथा वित्तीय संस्थाहरूको रोल है। अब केन्द्रीय ब्याङ्कको हेर्ने भने नेपाल राष्ट्र ब्याङ्कको जुन ऐन आयो 12 सालमा, त्यसलाई चाहिँ 58 सालमा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058ले खारेज गर्यो र अहिले चाहिँ त्यही ऐनलाई संशोधनको रूपमा बहाल छ है नेपाल राष्ट्र ब्याङ्क ऐन। र नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय ब्याङ्कको रूपमा स्थापित छ भने अरू ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन अन्तर्गत सञ्चालित छ है। अब ब्याङ्किङ सिस्टम हेर्ने भने एउटा रोल चाहिँ जुनसुकै मुलुकको पनि एउटा केन्द्रीय ब्याङ्कको हिसाबले सेन्ट्रल ब्याङ्क, हाम्रो लागि चाहिँ होइन नेपाल राष्ट्र ब्याङ्क, इन्डियामा हेर्ने भने रिजर्भ ब्याङ्क अफ इन्डिया, इङ्ल्यान्डमा ब्याङ्क अफ इङ्ल्यान्ड, यसरी चाहिँ प्रत्येक राष्ट्रमा राष्ट्रले चाहिँ केन्द्रीय ब्याङ्कको स्थापना गर्नुपर्छ भन्ने हिसाबले चाहिँ केन्द्रीय ब्याङ्कको स्थापना भएको छ है। तपाईँलाई यो हिस्ट्री अथवा टाइपको हेर्नुहुन्छ भने तपाईँलाई स्लाइड अथवा मेरो लेख आर्टिकलहरू छ, त्यो आर्टिकलहरूमा डिटेल छ यो ऐनमा यसरी आयो भनेर। तपाईँले कसैलाई म मेल गर्नु होला, मैले दुई चारवटा आर्टिकल बनाएको छु, यो हिस्ट्रीसँग सम्बन्धित सबै कुराहरू तपाईँले हेर्नुभयो हुन्छ है।
लिङ्कमा कसरी मेल
सरस्वती मैले भने त्यसको डिटेल चाहिँ तपाईँहरूले आर्टिकलबाट हेर्नु होला। अब
के नाम रहेछ सर?
म मेल तपाईँले कसैलाई एउटा हाम्रो उमेशजीलाई पठाइदिनु उमेशजीसँग लिनुहोस्
मेल पाइहाल्ने
फेरि
है। अब प्रकार हेर्ने भने ब्याङ्कको प्रकार है, ब्याङ्कको प्रकार हेर्ने भने एउटा चाहिँ केन्द्रीय ब्याङ्कको रूपमा भयो, अर्को चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू। केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क। अब केन्द्रीय ब्याङ्कको काम कर्तव्य अधिकार भन्यो भने त्यो ठ्याक्कै नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य अधिकार प्रायः जसो तपाईँलाई सोध्ने पनि त्यही हो। दुई तिनवटा बुँदाहरू छ, बुँदाहरूबाट इन्टरप्रिटेसन चाहिँ अथवा व्याख्या चाहिँ तपाईँहरूले आफै पनि गर्न सक्नुहुन्छ। केन्द्रीय ब्याङ्कको रोल के के छ त, के के छ त इक्जाम्पलको लागि मुद्रा निष्कासन गर्ने है, उसले मुद्रा निष्कासन गर्ने एकाधिकार प्राप्त गरेको हुन्छ है।
मुद्रा निष्कासन गर्ने अनि त्यसको त्यसले कसरी गर्ने?
एकाधिकार कसैले अरूले पाउँदैन, केन्द्रीय ब्याङ्कले पाएको हुन्छ।
अनि विदेशी मुद्रा भण्डारी कसरी गर्ने, के गर्ने भन्ने
मोनिटरी पोलिसी अथवा मौद्रिक नीतिहरूको निर्धारण अथवा मौद्रिक नीति प्रकाशन गर्छ है। अर्को
सुपर्यवेक्षण नियमन
सुपरिवेक्षण तथा नियमन कसलाई?
ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई गर्न पाउँछ है। सुपरिवेक्षण, निरीक्षण अथवा ब्याङ्कस के ब्याङ्कको पनि ब्याङ्क हैन, ब्याङ्कको पनि ब्याङ्क भनेर भनिन्छ नि केन्द्रीय ब्याङ्कलाई, किनभने ब्याङ्कलाई पनि रेगुलेट गर्ने, जस्तो हामी ब्याङ्क तथा वित्तीय संस्थालाई नियमन गर्छ, सुपरिवेक्षण गर्छ भन्छौँ, त्यसै कारणले ब्याङ्कको पनि ब्याङ्क हो है केन्द्रीय ब्याङ्क। त्यस्तै
अन्तिम ऋणदाता।
हजुर हजुर
अन्तिम ऋणदाता।
कस्तो हुन्छ
ब्याङ्कलाई लास्टमा लोन प्रोभाइड।
ए त्यो त ब्याङ्कले चाहिँ एउटा अहिले अझ त्यो अहिले तपाईँलाई भन्नुहुन्छ भने समाजशोधन गृह भनेर पहिला चाहिँ ब्याङ्किङ फङ्सन अन्तर्गत गर्थ्यो भने अहिले छुट्टै
ऋण
केन्द्रीय निक्षेप तथा भुक्तानी विभाग अन्तर्गत एउटा सेटलमेन्ट प्रणाली गर्ने गरेको छ। पहिला चाहिँ राष्ट्र ब्याङ्क आफैले गर्थ्यो भने अहिले यो इसिसी भनेर दिएको छ नि फङ्सन, गभर्न त गर्छ, रेगुलेट गर्छ, रेगुलेट गर्ने काम चाहिँ राष्ट्र ब्याङ्ककै हो है। अब लास्ट रिसोर्ट अथवा ब्याङ्कको डुब्यो भने होइन, लास्ट रिसोर्ट भन्छ नि ब्याङ्क, राष्ट्र ब्याङ्कले कुनै ब्याङ्क तथा वित्तीय संस्थाहरू डुब्यो भने त्यसको संरक्षण अथवा लास्टमा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई लोन दिएर पनि बचाउने त्यो केन्द्रीय ब्याङ्कको रोल हो है। त्यस्तै सरकारको चाहिँ आर्थिक सल्लाहकार हो है, फाइनेन्सियल एडभाइजर हो केन्द्रीय ब्याङ्क, किनभने सरकारलाई आवश्यक पर्यो भने सल्लाह दिने, सँगसँगै त्यसले मौद्रिक नीतिहरू चाहिँ प्रकाशित गर्छ है। भनेपछि यो केन्द्रीय ब्याङ्कको रोल किन आवश्यक पर्यो भन्दा एउटा इन्टरनेसनल कन्भेन्सन मैले यहाँ ठ्याक्क नोटमा छ, तपाईँहरूले हेर्नु होला। त्यो कन्भेन्सन अनुसार सबै ब्याङ्क सबै राष्ट्रमा चाहिँ केन्द्रीय ब्याङ्कको आवश्यकता पर्छ है, गराउनु पर्छ है भन्ने हिसाबले चाहिँ सुरुवात भएको है। केन्द्रीय ब्याङ्कको कन्ट्रोल गर्नुपर्छ भन्ने हिसाबले जुन जुन छ, जस्तो इन्डियामा हेर्नुहुन्छ भने पहिला private sector, Reserve Bank of India चाहिँ प्राइभेट सेक्टरको ब्याङ्क थियो, त्यो चाहिँ पहिला राष्ट्रियकरण गरियो र केन्द्रीय ब्याङ्कको रूपमा चाहिँ उसलाई भूमिका दियो। हाम्रोमा हेर्ने भने नेपाल ब्याङ्कले काम गर्यो, तर पछाडि आएर सेपरेट एक्ट अन्तर्गत आयो भने इन्डियामा चाहिँ त्यो रिजर्भ ब्याङ्क नै सुरुमा चाहिँ प्राइभेट सेक्टरको ब्याङ्क थियो सेपरेट एक्ट अन्तर्गत, पछाडि इन्दिरा गान्धीको पालामा चाहिँ राष्ट्रियकरण गरेर केन्द्रीय ब्याङ्कको रूपमा यसलाई पावर दियो है। बाहिर पनि ब्याङ्क अफ इङ्ल्यान्डको इतिहास हेर्ने भने त्यो त्यस्तै देखिन्छ। पछाडि एउटा सरकारले कन्ट्रोल गर्नुपर्छ भन्ने मान्यता अन्तर्गत चाहिँ केन्द्रीय ब्याङ्कको सुरुवात भयो र त्यही अन्तर्गत एउटा जुनसुकै राष्ट्रमा पनि एउटा केन्द्रीय ब्याङ्क स्थापना गर्नु हाम्रो परिप्रेक्ष्यमा नेपाल राष्ट्र ब्याङ्क आयो है। अब अरू ब्याङ्क तथा वित्तीय संस्थाको वर्गीकरण भन्ने छ नि, वर्गीकरण कसरी कतिवटा छ त हामीलाई? चारवटा कि पाँचवटा? चारवटा है। तर त्यसमा पूर्वाधार विकास ब्याङ्क भनेर उल्लेख गरेको छ, तर त्यसलाई पनि ब्याङ्कको परिभाषा अन्तर्गत समावेश गरिएको छ है। जस्तो ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा कति 57 होला, 57 49 होला, त्यसमा वर्गीकरण गरेको छ क ख ग घ र त्यो सँगसँगै ङमा पूर्वाधार विकास ब्याङ्क भनेर पनि राखिएको छ। तर डिफिनेसन हेर्नु भने त्यो पनि ब्याङ्कको परिभाषाभित्र अथवा कमर्सियल ब्याङ्क, ब्याङ्क तथा वित्तीय संस्था भनेर भनेको छ नि। ब्याङ्क भनेपछि उसले खोजेको कमर्सियल ब्याङ्क अथवा क वर्गको ब्याङ्क भन्यो भने ख भनेको विकास ब्याङ्क, ग भनेको वित्तीय कम्पनी अथवा फाइनेन्स कम्पनी, घ भनेको लघुवित्त, अनि लास्टमा चाहिँ पूर्वाधार विकास ब्याङ्कको पनि काम कर्तव्य अधिकार राखेको छ। सरसर्ती हेर्ने भने पाँच किसिमका पनि छ। यदि पाँच किसिमको राख्नुहुन्छ भने पूर्वाधार विकास ब्याङ्कलाई पनि ब्याङ्कको परिभाषाभित्र समावेश गरेको छ है। जस्तो वित्तीय संस्थाको परिभाषाभित्र तिनवटा आयो, विकास ब्याङ्क, ख को, ग को वित्त कम्पनी र लघुवित्त वित्तीय संस्थाको परिभाषाभित्र आयो भने ब्याङ्कको परिभाषाभित्र एउटा वाणिज्य ब्याङ्क, क वर्गको ब्याङ्क र पूर्वाधार विकास ब्याङ्कको रूपमा चाहिँ राखेको छ है।
पूर्वाधार विकास ब्याङ्क सर कति चुक्ता पुँजी पुर्याउने राष्ट्र
तपाईँ 47 कि कति?
के को आयो?
पूर्वाधार विकास वाणिज्य ब्याङ्कको त 800 होइन, 800 करोड हो।
49 छ, 49मा 49को
49 के बाफ्रेको 49।
5मा है, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनको 49को
सर अहिले यो कति हो? 73 हो कि 63?
73, तपाईँहरूले 73 नै लेख्नु पऱ्यो है।
त्यो त संशोधन 73 हो।
पहिला पहिला चाहिँ 47 थियो होला 63को, तर अहिले चाहिँ 73 आइसकेको छ। 73को 49को होइन, क ख ग अथवा ABCD जे राखे पनि पहिलो चाहिँ कमर्सियल ब्याङ्क, जस्तो काम कर्तव्य अधिकार अथवा वर्गीकरण भनेर आउन सक्छ नि, टाइप अफ ब्याङ्क भनेर आयो भने यो ऐनको
49।
49 सेक्सनमा उल्लेख छ है। यसमा 5 किसिमबाट वर्गीकरण गरेको छ है। एउटा क भनेको
वाणिज्य ब्याङ्क,
वाणिज्य ब्याङ्क
वाणिज्य ब्याङ्क, ख
विकास ब्याङ्क,
विकास ब्याङ्क
विकास ब्याङ्क, ग फाइनेन्स कम्पनी, ग वित्त र पूर्वाधार विकास ब्याङ्क भनेर राखिदिएको छ है।
फाइनेन्स,
प्रष्ट सेक्सन सहित राखिदिनु भने पाँचै किसिमको राख्ने भने क्लियर हुन्छ। र त्यसमा डिफिनेसनमा हेर्ने भने ब्याङ्क भनेको दुईटा आयो, अरू वित्तीय संस्थाको आयो है, किनभने ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन भनेर राखिदिएको छ।
2049 अनुसार 2049 73 49।
अब यसको काम वर्गीकरण त भयो, अब यसको काम चाहिँ फरक फरक छ है।
कमर्सियल।
त्यो चाहिँ त्यो के को काम छ? 49को 1मा क वर्ग अथवा वाणिज्य ब्याङ्कले के के काम गर्न पाउँछ त्यो कुराहरू उल्लेख छ। खमा अब टाइपमा आउँदा प्रकार आएपछि प्रकारमा चाहिँ 5 किसिमका लेखिसके पछाडि हामीले के के हो त तिनीहरूको काम भनेर बुदागत रूपमा दुई चारवटा राख्नुपर्छ है। त्यो चाहिँ ऐनमा उल्लेख गरेको छ। तपाईँले अलिकति सजिलो चार्टको लागि मैले छुट्टै पनि छ, त्यो पनि हेर्नु होला सजिलो सम्झनाको लागि। जस्तो एउटा कर्जा तथा निक्षेप होइन, कर्जामा के पाउने होइन, हाइपोथिकेसन कसले पाउने, ती कुराहरूको कर्जाको शीर्षक, डिपोजिट लिन पाउने सिलिङ, ती कुराहरूको हकमा चाहिँ तपाईँले स्लाइड सबै हेर्नुभयो भने तपाईँलाई क्लियर हुन्छ। मेन चाहिँ अझ ऐनको त्यो दफा चाहिँ हेर्नु होला, अथवा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनको 49को सेक्सन 1 1 2 3 4 5 मा जुन जुन कुराहरू छ त्यही कुराहरू समावेश गर्नु होला, त्यो भयो भने सजिलो हुन्छ है। प्रकार सँगसँगै अब ब्याङ्किङ त भयो, ब्याङ्कको प्रकार अथवा ब्याङ्क तथा वित्तीय संस्थाको प्रकार। अब अहिले सञ्चालन सहकारीको हिसाबले पनि सहकारी ब्याङ्क छ नि है, राष्ट्र ब्याङ्कले निरीक्षण गर्न सक्छ।
राष्ट्र ब्याङ्क मन्त्र पनि छ।
अर्को चाहिँ पहिला अहिले सहकारी ऐन 2074 अन्तर्गत पनि सहकारी खोल्न पाइन्छ नि, त्यो अन्तर्गत केन्द्रीय सरकारले अथवा सङ्घीय सरकारले सहकारी ऐन कार्यान्वयन गरेको छ। त्यस्तै अहिले संविधानले हेर्ने हो भने तपाईँलाई सहकारीको अधिकार के दिएको छ? स्थानीय तहलाई पनि दिएको छ, राज्यलाई पनि दिएको छ है सहकारीको। त्यसले पनि निक्षेप लिन सक्छ अथवा त्यो सहकारी समूहमा चाहिँ कर्जा प्रवाह गर्न सक्छ नि सहकारीले। भनेपछि त्यो चाहिँ सहकारी पनि सङ्घले ऐन बनाइसकेको छ सहकारी ऐन 2074, तर प्रदेश र स्थानीय तहले आफ्नो क्षेत्रभित्र नियमन तथा निरीक्षण गर्नको लागि सहकारी ऐन छुट्टै बनाउन सक्छ है। बनाउने अधिकार चाहिँ संविधानले दिएको छ, त्यो पनि बिस्तारै बन्ला। सहकारी ऐन हेर्ने हो भने अहिले 761वटा सहकारी कानुन नेपालमा बन्ने छ, त्यो अन्तर्गत रहेर बन्छ है। जस्तो इक्जाम्पलको लागि एउटा स्थानीय निकाय अन्तर्गत रहने सहकारीलाई त्यही स्थानीय निकायले बनाएको सहकारी ऐन अन्तर्गत गभर्न होला। अनि दुईटा स्थानीय निकायसँग सम्बन्धित कारोबार गर्छ भने त्यो चाहिँ राज्यले बनाउनु पर्यो। भनेपछि त्योदेखि बाहेक सेन्ट्रल लेभलमा पनि छ है। र अहिले सहकारी विकास ब्याङ्क चाहिँ सहकारी ऐन 2074 अन्तर्गत सञ्चालित छ। त्यस्तै हुलाक बचत ब्याङ्क पनि अहिले गभर्न छ, त्यो नेपाल सरकार अन्तर्गत पहिलादेखि नै छ, अहिले पनि उसले निक्षेप लिने, कर्जा दिने त्यो काम गरिरहेको छ। भनेपछि अहिले ब्याङ्किङ सिस्टममा हेर्ने हो भने यो चाहिँ कानुनी हिसाबले भएका ब्याङ्क हो, त्योदेखि बाहेक त अरू हामी ढुकुटी सुकुटीलाई चाहिँ यो ब्याङ्किङमा चाहिँ हामी लिँदैनौँ, त्यो किनभने लिगल्ली होइन है। लिगल्ली चाहिँ हामी यही ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धित ऐन अन्तर्गत नेपाल राष्ट्र ब्याङ्कले रेगुलेट गर्ने अथवा नियमन र सुपर्यवेक्षण गर्ने ब्याङ्क तथा वित्तीय संस्थाहरू भए सहकारी ऐन अन्तर्गतको।
अथवा राष्ट्रिय सहकारी ब्याङ्क छ, त्यस्तै हुलाक बचत ब्याङ्क उल्लेख छ है।
सर, काम कर्तव्य अधिकार भनेर इक्जाममा सोध्यो भने एउटै हो त्यसको एन्सर।
हजुर, अब
कर्तव्य अधिकार मात्र
काम कर्तव्य अधिकार
उसले काम के के गर्न पाउँछ भन्ने उल्लेख भयो हैन।
अधिकार।
काम उसको अधिकार भने काम गर्न पाउने अधिकार भयो।
कम्पोजिसन सर, कम्पोजिसन भनिदिनु न यो एनआरबीको।
हुन्छ, गभर्नर
अब के के छ त संरचना अथवा ब्याङ्कको
गभर्नर हुन्छ, गभर्नरहरू हुन्छ,
के हो
त्यो विवादहरू।
सचिव।
उनीहरूको काम? जस्तो सेन्ट्रल ब्याङ्कको कसरी बनेको छ संरचना, उसको संरचना के छ, उसको विभाग कतिवटा छ हेर्नुहोस् है। काम विभाग अनुसारको उसको काम छ अथवा उसको कामलाई चाहिँ कसरी फङ्सनमा ल्याएको छ है। नियमनको काम अथवा सुपरभिजनको काम लगायतको काम चाहिँ उसले कसरी गर्छ, अथवा अघि भन्नुभएको थियो नि तैँले सेटलमेन्टको प्रक्रिया होइन, सेटलमेन्ट गर्ने दायित्व पनि छ नि सेन्ट्रल ब्याङ्कका, ती फङ्सनहरू चाहिँ कसरी काम गर्न सक्छ भन्ने कुराहरू हो। अब सेन्ट्रल ब्याङ्क पछाडि के कमर्सियल ब्याङ्क। अब कमर्सियल ब्याङ्कको क वर्ग होइन, कमर्सियल ब्याङ्कको इतिहास के स्थापना, फङ्सन, स्थापना कसरी हुन्छ त ब्याङ्क तथा वित्तीय संस्थाहरूको? हजुर,
पहिला त कम्पनी रेजिस्टर गर्नुपर्छ, पब्लिक कम्पनी।
एउटा छुट्टै राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूको स्थापना गर्ने सम्बन्धी एउटा निर्देशन छ, यो अन्तर्गत रहेर चाहिँ स्थापना गर्न सकिन्छ है। जस्तो कमर्सियल ब्याङ्क होइन लगायतका अरू माइक्रो फाइनेन्स चाहिँ कसरी स्थापना गर्न सकिन्छ भन्ने एउटा गाइडलाइन छ।
इजाजत पत्र लिन पर्यो, इजाजत पत्र लिने अनि
त्यो अन्तर्गत रहेर पहिला सेन्ट्रल ब्याङ्कको पूर्व स्वीकृति लिनु पर्यो, लिइसके पछाडि कम्पनी ऐन अन्तर्गत फेरि कम्पनीमा दर्ता गरिसके पछाडि अनि राष्ट्र ब्याङ्कले पूर्व स्वीकृतिमा तोकिएका शर्त अनुसार उसले चाहिँ स्थापना गर्न पाउँछ है।
ऐन अन्तर्गत रहेर दर्ता
अब स्थापना गर्नको लागि जस्तो इक्जाम्पलको लागि हेर्नुहोस् भने क्यापिटलको कुरा, सुत्ता पुँजी तोकेको छ।
8।
हजुर,
उता।
राष्ट्र ब्याङ्कले एउटा ब्याङ्क तथा वित्तीय संस्था स्थापना सम्बन्धी निर्देशिका भनेर छुट्टै निर्देशिका जारी गरेको छ। त्यो अन्तर्गत ब्याङ्क तथा वित्तीय संस्थाहरू स्थापना हुन सक्छन्, त्यो गाइडलाइन्स छँदैछ। तर अहिलेलाई लाइसेन्स नदिने भनेर फेरि अर्को सूचना पनि निकालेको छ। तर हामीले पढ्दाखेरिमा कमर्सियल ब्याङ्कको फङ्सन स्थापना कसरी हुन्छ भन्दाखेरिमा त्यो गाइडलाइन्स नै हेर्नुपर्छ।
पूर्वाधार ब्याङ्कलाई चाहिँ कति छुट्टा कति लिन्छ?
मलाई एक्ज्याक्ट चाहिँ थाहा भएन, अस्ति हालसालै नेपाल सरकारले कति अर्ब राखेर राष्ट्र ब्याङ्कमा एप्लाई गरेको छ भन्ने चाहिँ अस्तिको बजेट वक्तव्य पछाडिको प्रोसेसमा छ है भन्ने चाहिँ सुनिएको। तर अब त्यो कहिलेसम्म राष्ट्र ब्याङ्कको भनाइअनुसार अझै एक वर्ष लाग्न सक्छ, हामीले अध्ययन गर्दैछौँ भनेर भनेको छ है। ऐन आयो, ऐन आएपछि यही चालु बजेटमा नेपाल सरकारले स्थापना गर्नको लागि छुट्टै बजेट चाहिँ छुट्याएको थियो।
त्यो भने छुट्टा पुँजी ऐनमा तोकेको छैन सर।
मैले त्यो चाहिँ ठ्याक्कै चाहिँ मलाई हेर्नु पर्यो। तर ब्याङ्क तथा वित्तीय संस्थाहरूको हकमा चाहिँ क्यापिटल तोकेको छ है, क्यापिटल चाहिँ तोकेको 5मा चाहिँ तोकियो काम कर्तव्य अधिकार। पछाडि एउटा सेक्सन पनि छ पूर्वाधार विकास ब्याङ्कको हकमा, अलिकति ब्याङ्क तथा वित्तीय संस्थाको ऐनमा पूर्वाधार विकास ब्याङ्कलाई के गर्ने भन्ने सन्दर्भमा 173मा व्यवस्था पनि छ है। त्यो काम कर्तव्य अधिकार त 49को 5मा भयो, अरू अरू व्यवस्था पनि छ है, दुईटा सेक्सन छ।
भनेपछि हुलाक तथा राष्ट्रिय सहकारी ब्याङ्कलाई चाहिँ कुन अन्तर्गत राखेको सर यसलाई?
यो ब्याङ्किङमा ब्याङ्किङभित्र लिगलाइज अथवा कानुनी हिसाबले ब्याङ्क तथा वित्तीय संस्था अथवा ब्याङ्किङ प्रणालीमा आउँछ है। जस्तो हामीले चाहिँ गुटीलाई चाहिँ आउँदैन, तर यो त हो नि, निक्षेप लिने कर्जा दिने, हामीले ब्याङ्क भनेको के बुझ्छौँ त भन्दा सुरुमै डिफिनेसनमा हेर्ने भने उसले चाहिँ पब्लिकको निक्षेप स्वीकार गर्छ र पब्लिकलाई चाहिँ कर्जा दिन्छ भन्ने हाम्रो सामान्य परिभाषा छ नि, त्यो परिभाषा अन्तर्गत हो। अहिले ब्याङ्क नै भन्ने हो भने त कमर्सियल ब्याङ्क नै बुझिन्छ सामान्य हिसाबले होइन, तर ब्याङ्किङ प्रणालीभित्र चाहिँ यो दुईटा पनि पर्छ है भनेर राख्नु त्यो एकदम छ कि, किनभने त्यो चाहिँ ब्याङ्किङ प्रणालीभित्र नै हो नि सहकारी पनि
सहकारी वित्तीय संस्था
होइन, ब्याङ्किङ प्रणालीभित्रकै हो नि।
वित्तीय संस्था आइहाल्यो।
ब्याङ्क भनेर ठ्याक्कै भन्ने हो भने त हामीले कमर्सियल ब्याङ्क भन्ने बुझ्छौँ नि होइन, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी यसले पनि हो। तर राष्ट्र ब्याङ्कमा त्यो डिफिनेसनमा जाने भने ब्याङ्क भन्नाले नेपाल राष्ट्र ब्याङ्कलाई बुझाउँछ भनेर भनिन्छ। तर प्रचलनमा हेर्ने भने हामीले ब्याङ्क भनेको कमर्सियल ब्याङ्क, वित्तीय संस्था भनेको यी चाहिँ फाइनेन्स कम्पनी, विकास ब्याङ्क भन्ने बुझिन्छ नि। तर ब्याङ्किङ प्रणालीभित्र चाहिँ त्यो पनि आउँछ है
समग्रमा
होइन। तर हामी ढुकुटीलाई चाहिँ त्यो प्रणालीभित्र चाहिँ समावेश गर्दैनौँ है। त्यो किनभने कानुनी हिसाबले छ नि, सहकारी त सहकारी विकास ब्याङ्क भनेको कानुनी हिसाबले आएको होइन, त्यो त ब्याङ्किङ प्रणालीभित्रै छ नि, निक्षेप स्वीकार गर्छ, कर्जा दिन्छ, तर त्यसको सीमित घेरा छ, त्यहाँ तोकिएको काम मात्रै गर्न पायो नि, बाहिर गएर एलसी खोल्ने एलसी होइन, ती कुराहरू त गर्न पाएन नि। अब यो कमर्सियल ब्याङ्कको भनेपछि हामी त्यो 49को 1 नै हेर्नु पऱ्यो होइन, काम कर्तव्य अधिकार। तपाईँले कमर्सियल ब्याङ्कको फङ्सन भनिसके पछाडि 49को 1 मै जानु पऱ्यो है। के के पाउँछ, जस्तो कमर्सियल ब्याङ्कले
49। ऋण दिने,
निक्षेप स्वीकार गर्ने,
त्यो त भयो, अरू अरू विशेष अरूले नपाउने कमर्सियल ब्याङ्कले पाउने एलसी अफ ब्यालेन्स सिट कारोबार गर्न पाउँछ, ग्यारेन्टी बस्न पाउँछ।
लेटर अफ ग्यारेन्टी
अब जस्तो लघु वित्तले पाउँछ कि पाउँदैन? पाउँदैन है। जस्तो मर्चेन्ट ब्याङ्किङको तर स्वीकृति लियो भने पाउन सक्छ, राष्ट्र ब्याङ्कले तोकिदिएको व्यवसाय गर्न पाउँछ है भन्ने व्यवस्था चाहिँ छ है। यदि राष्ट्र ब्याङ्कले स्वीकृति दियो भने कमर्सियल ब्याङ्कले पनि पाउन सक्छ, तर तोकिए अनुसार है। मेन फङ्सन चाहिँ तपाईँलाई अलिकति त्यो चार्ट छ मसँग, त्यो अनुसार सर यो यसले पाउँछ होइन। 49को 1मा यो व्यवस्था छ कमर्सियल ब्याङ्कले, खमा चाहिँ विकास ब्याङ्कले भनेर त्यो चार्ट चाहिँ हेर्नु होला, त्यो हेर्नुहोस्। र 49को 1 चाहिँ अलिकति राम्रोसँग कमर्सियल ब्याङ्कको हकमा चाहिँ अलिकति हेर्नु होला। मेन चाहिँ कमर्सियल ब्याङ्कले पाउने भनेको अब निक्षेप भनेर भने इक्जाम्पलको लागि निक्षेप कति प्रकारको हुन्छ, निक्षेप सङ्कलन गर्ने भनेर आयो होइन, अब निक्षेप स्वीकार गर्ने, निक्षेप स्वीकार गर्ने भनेर आइसकेपछि अब निक्षेपमा अलिकति लेख्नु पऱ्यो नि। अब यसैमा कमर्सियल ब्याङ्कको फङ्सनको ठुलो क्वेसन अथवा फुल मार्कको आयो भने 20को आयो भने त अब निक्षेप स्वीकार गर्ने भनेपछि निक्षेप चाहिँ के के हुनसक्छ? फिक्स होइन, चल्ती, बचत, मुद्दती होइन। अब ती चाहिँ व्याख्या गरेर जानु पऱ्यो है। अब निक्षेप स्वीकार गर्ने भनेर हामी ठ्याक्क राखेर लामो क्वेसन छ भने अब त्यसको चाहिँ निक्षेप चाहिँ यति यति हुनसक्छ अथवा कर्जा दिने, अब कर्जाको पनि शीर्षक वर्गीकरण गरेर जानु पऱ्यो है। कमर्सियल ब्याङ्कै फङ्सनमा आयो भने अब कर्जाका किसिमहरू होइन, के के कर्जा दिन सक्छ त कमर्सियल ब्याङ्कले होइन, कर्जाका शीर्षक राखेर चाहिँ व्याख्या गर्नु पर्यो। त्यो गऱ्यो भने तपाईँको त्यो 20 मार्कलाई हुने हिसाबको भयो नि। तर अब 5मा आयो भने चाहिँ निक्षेप स्वीकार गर्ने, कर्जा दिने भनेर राख्यो भने सकिहाल्यो। तर त्यसको चाहिँ व्याख्या गर्ने कुराहरू चाहिँ व्याख्या गर्नु होला। त्यो चाहिँ नर्मली त जुनसुकै किताबमा पनि पाइन्छ नि होइन, कर्जा स्वीकार गर्ने, कर्जाको चाहिँ यो किसिम हुनसक्छ।
तर यसको बुक चाहिँ के कुन चाहिँ बुक हो?
यसमै गराउँछु यस्तो।
बुकै छैन गेसमा।
ठ्याक्कै किताब छ तपाईँको कोर्ससँग रिलेभेन्ट त अर्को वर्ष म निकालौँ ल, यो वर्ष तपाईँको
छैन सर, पाइन्न। हामीलाई वर्ष चाहियो।
होइन होइन, तपाईँहरूलाई अर्कोलाई चाहिँ काम लाग्ने होला।
निकाल्नु सक्छ,
मेरो अर्को वर्षको लक्ष्य छ।
सर, यो हाइपोथिकेसन धितो, अधिविकर्ष, हायर पर्चेज, कर्जा अपलेखन, विप्रेषण प्राप्त गर्ने, यी पाँचवटा टर्मको चाहिँ यसो
हाइपोथिकेसन,
आएकै छैन, त्यो आउँदैछ
हायर पर्चेज, लोनमा 1 सेकेन्ड ठिकै छ।
त्यो कर्जाको किसिम होला,
आउँछ, अहिले आउँदै गर्छ कि
कर्जाको
कर्जाको किसिममा आउँछ।
किसिम
अब कमर्सियल ब्याङ्कको काम कर्तव्य अधिकार अथवा प्रिभिलेज भनेको 49को 1 चाहिँ राम्रोसँग हेर्नु होला है। 49को 1,
49को कति? एकै
1को चाहिँ अब क ख ग कति लामो छ। अब ब्याङ्क र कस्टमरको रिलेसन के हो त? ब्याङ्क जस्तो निक्षेप लियो, ब्याङ्कले निक्षेप लियो भने ब्याङ्कको सम्पत्ति हो कि दायित्व हो? दायित्व है। कर्जा दियो भने कसरी?
अब दाइजो तिर्न पऱ्यो सर मागेको बेला।
निक्षेप लिने बित्तिकै
तिर्नु दायित्व निर्वाह
तिर्नु पर्यो दायित्व
मागेपछि साहुले मागेको अवस्थामा के गर्नु पर्यो त? ब्याङ्कले दिनु पर्यो नि। आज पैसा आयो भनेर मेरो सम्पत्ति हो भन्न त पाएन नि।
ब्याङ्कको
रिलेसनमा ब्याङ्क र कस्टमरको रिलेसन अन्तर्गत जस्तो निक्षेप स्वीकार गरिसके पछाडि त्यो सर ओहो पैसा आयो भनिन्छ नि, सम्पत्ति बढ्यो भने सम्पत्ति होइन उसको दायित्व भयो है।
यताको भनेको प्लेज।
किनभने त्यो डिपोजिटरले जुनसुकै अवस्थामा मागेको अवस्थामा दिनुपर्छ, तर त्यो निक्षेप लिँदाको शर्त अनुसारको स्किम छ नि, जस्तो मुद्दती होइन चल्ती बचत भनेर राखिएको छ नि। सबै पैसा एकैचोटि माग्यो भने त ब्याङ्कलाई दिन सक्दैन, जस्तो बैंकिङ क्राइसिस आएको छ नि बाहिर।
तर
अनि निक्षेपकर्ताले जस्तो निक्षेप राखेका छन्, सबै निक्षेप एकैचोटि माग्यो भने त त्यो ब्याङ्क छ डुबिहाल्छ प्रायः जसो। बाहिर पनि हेर्ने हो भने त्यो चाहिँ बैंकिङ क्राइसिस अथवा त्यो चाहिँ किनभने उसले सम्पूर्ण रकम दिन सक्दैन नि एकैचोटि, सक्छ? सक्दैन। त्यसै कारणले एकैचोटि आयो भने दिनु पर्ला भनेर उसले निक्षेपको वर्गीकरण गरिराखेको छन् होइन र। त्यसमा भनेपछि एक हिसाबले ब्याङ्क हामीले सरस्वती हेर्दाखेरि जब निक्षेप स्वीकार गर्छ भने ऊ चाहिँ उसको दायित्व, रिलेसनमा चाहिँ उसको दायित्व भयो भने उसले कर्जा दिन्छ, कर्जा रिटर्न माग्ने उसको अधिकारको कुरा भयो होइन। कर्जा दिँदाको के हुन्छ?
डकुमेन्टेसन।
शर्त तोकेको हुन्छ है, सशर्त दिएको हुन्छ नि होइन र।
निश्चित समय तोकेको हुन्छ।
यो समयमा दिनुपर्छ, यो समयमा ब्याज दिनुपर्छ होइन, ब्याज पनि मन्थली हो कि क्वार्टरली हो कि होइन, कसरी हो त्यो शर्त तोकेर दिएको हुनसक्छ है। यदि शर्त उल्लङ्घन गर्यो भने फेरि के गर्न सक्छ ब्याङ्कले? आफ्नो प्रिभिलेज अथवा राइट प्रयोग गरेर त्यो असुल वसुल गर्न सक्छ है। भनेपछि हामीले करारमा तपाईँहरूले पढ्छौँ नि, करारमा जस्तो बेनिफिसियरी, ट्रस्टी
पोलिसी
Trust, beneficiary, agent, principal.
होइन, Agent होइन, जस्तो कतिपय स्थितिमा फरक हुनसक्छ ब्याङ्कको रोल, त्यही कस्टमरसँग र ब्याङ्कको रोल चाहिँ उसको काम के हो होइन। जस्तो लोन लियो कस्टमरले फरक दायित्व भयो होइन, फरक हिसाबले ट्रिट भयो नि कस्टमर र उसको बिचमा। त्यही कस्टमरबाट डिपोजिट अथवा निक्षेप लियो भने त्यो रिलेसनमा फरक आउन सक्छ, त्यो एक्टिभिटी अनुसारको ब्याङ्कको फङ्सन चाहिँ फरक हुनसक्छ है। कमर्सियल ब्याङ्कको फङ्सन अथवा कुनै ब्याङ्कको फङ्सन चाहिँ फरक हुनसक्छ है, त्यो रिलेसनको आधारमा फरक हुनसक्छ। कहिले साहु हुन्छ भने कहिले के भयो, आसामी भयो नि। ब्याङ्कको रोल चाहिँ के काम गरेको छ त्यो अन्तर्गत भएर उसको ग्राहकसँगको सम्बन्ध चाहिँ फरक फरक हुनसक्छ। अब त्यस्तै चाहिँ ग्राहक पनि फरक हुनसक्छ नि। जस्तो सहकारी इक्जाम्पलको लागि सहकारीले सदस्यता नभएको व्यक्तिसँग निक्षेप उठाउन सक्छ? सक्छ? सक्दैन नि। जस्तो अब निक्षेपकै हिसाबले हेर्ने भने डी वर्गको माइक्रो फाइनेन्सले निक्षेप सङ्कलन गर्ने पनि स्रोत तोकेको छ है राष्ट्र ब्याङ्कले। भनेपछि कसलाई के अधिकार दिने अथवा कोसँग सङ्कलन गर्ने भन्ने कुरा चाहिँ त्यो उल्लेख गरेको छ है। त्यो अनुसार नै ब्याङ्कले के गर्छ, सम्बन्ध राख्छ है। जस्तो ब्याङ्कका कस्टमरहरू फरक हुन सक्छन्, जस्तो इन्डिभिजुअल व्यक्ति पनि हुनुभयो, त्यस्तै माइनर अथवा नाबालक, अहिले त 16बाट 18 वर्ष मुलुकी संहिताले राखेको छ। त्यस्तै प्राइभेट फर्म है, प्राइभेट फर्म त हिजो हामी छलफल गरेको, प्राइभेट फर्म, कम्पनी यी सबै हुनसक्छ है, त्यसको रिलेसन चाहिँ हुनसक्छ। तर त्यो के अनुसार, जस्तो एक हिसाबले भन्ने हो भने लघुवित्तलाई छुट्टै तोकेको छ, कमर्सियल ब्याङ्कले चाहिँ सबैसँग पाउँछ है। ती पाउने चाहिँ कस्टमर पनि फरक फरक हुन सक्छ। अब कम्पनी, कर्पोरेसन अथवा सङ्गठित संस्था, बडी कर्पोरेट पनि हुनसक्छ। अब यो हामी छलफल त गरिसक्यौँ होइन, इन्डिभिजुअल भइहाल्यो, नागरिक, माइनर। माइनरको हकमा के हुन्छ? माइनरले खाता खोल्नु पर्यो अथवा माइनरसँग कस्टमरसँग
संरक्षक
अख्तियार प्राप्त अथवा उसको चाहिँ संरक्षकबाट गर्नुपर्छ है। संरक्षकबाट माइनरको हकमा चाहिँ संरक्षक चाहिन्छ। संरक्षकको सन्दर्भमा मुलुकी ऐनको यहाँ औपचारिक महलमा उल्लेख छ। अहिले चाहिँ यता संहितामा पनि अझ प्रष्ट रूपमा उल्लेख गरेको छ है, को को हुन पाउने, कसरी हुन पाउने। त्यस्तै प्राइभेट फर्मको हकमा, प्राइभेट फर्म भनेको private firm registration act अन्तर्गत असीमित दायित्व, प्रोपाइटरको असीमित दायित्व रहेको फर्म हो है।
असीमित दायित्व
जस्तो इक्जाम्पलको लागि प्राइभेट फर्मले लोन लियो भने असुल गर्नको लागि जस्तो प्राइभेट फर्मको धनीको घर घरानाबाट असुल गर्न पाउँछ है, असीमित दायित्व छ है प्राइभेट फर्मको यदि कस्टमर भयो भने।
धनीको वार्षिक
त्यस्तै पार्टनरसिप फर्मले इक्जाम्पलको लागि पार्टनरसिप फर्मले ब्याङ्कसँग लोन लिनु पर्यो भने पनि त्यो पार्टनरसिप डिडमा उल्लेख भएको तरिका अन्तर्गत मात्रै पाउँछ है।
पार्टनरहरू
किनभने पार्टनरसिपको हकमा त्यो समझदारी अथवा लिखित सहमतिमा उल्लेखित शर्त अनुसार मात्रै त्यो पार्टनरसिप फङ्सन गर्न पाउँछ है, त्योदेखि बाहेक पाउँछ। अब कम्पनी त सेपरेट लिगल इन्टिटी हो, उसले पाउँछ, तर त्यसको लागि नै अख्तियार नामा सहितको रिलेसन राख्नु पर्यो नि, अख्तियारी सहित राख्नु पर्यो। यदि अख्तियारी राखेन भने त्यो के हुन्छ, हाम्रो कम्पनी ऐन अनुसार अल्ट्रा भाइरस हुँदैन, doctrine of ultra vires, authority beyond the काम गर्यो भने अल्ट्रा भाइरस हुन्छ भनेर भन्यो नि। कर्पोरेसनको र कम्पनीको हकमा पनि सेम छ है, अख्तियारनामा सहित कारोबार हुन्छ। कर्पोरेसन भनेको हाम्रो सन्दर्भमा भने के छ त, कर्पोरेसन
कर्पोरेसन भनेको नेपाल ऐन जस्तो
खाद्य संस्था,
चाहिँ हामी छलफल गरेका थियौँ, कुन कुन ऐन अन्तर्गत कर्पोरेसन हुन्छ?
सरकार
संस्थान ऐन,
संस्था।
अर्को विकास ब्याङ्क ऐन, सञ्चार संस्थान ऐन र स्पेसल ऐन अन्तर्गत पनि कर्पोरेसन फङ्सन हुन्छ है। त्यो कर्पोरेसन सामान्यतया हाम्रो नेपालको कन्टेक्स्टमा हेऱ्यो भने कर्पोरेसन भनेको सरकारी ओनरसिपमा खोलिएका सङ्गठित संस्था मानिन्छ। तर बाहिर इङ्ल्यान्डमा हेऱ्यो भने कर्पोरेसन कम्पनीलाई एउटै वर्डिङमा मानिन्छ है, तर हाम्रो सन्दर्भमा मात्रै फरक हो कर्पोरेसनको हिसाबले। त्यस्तै अब सङ्गठित संस्था एनजिओ आइएनजिओ ले पनि ब्याङ्कसँग रिलेसन गर्न पाउँछ। अब त्यो चाहिँ सङ्गठित संस्थाको हकमा पनि निर्णय गरेर आउनुपर्छ है। बियोन्ड the
NGO एनजिओले लोन पाउँदैन? पाउँछ।
हजुर
एनजिओ एनजिओले लोन पाउँछ? खाता खोल्न पाउँछ।
खाता खोल्न रिलेसन त गर्न पायो नि, लोन लिनेको लागि जस्तो एनजिओको हकमा यदि स्वीकृति लिएर, जस्तो तपाईँले सिडिओ कार्यालयबाट एनजिओ छ, सिडिओ कार्यालयबाट स्वीकृति लिएर त्यो पर्पस खुलाएर त्यो पर्पसलाई मिट हुनको लागि चाहिँ गर्न सक्छ है।
कारोबार।
तर त्यसमा रिस्क के छ भने लिक्विडेसनमा जाँदाखेरिमा सम्पत्ति कसको जान्छ, नेपाल सरकारको जान्छ नि। त्यसै कारणले लोन लिनु पर्यो भने सिडिओ कार्यालय जहाँ दर्ता छ एनजिओ, जुन ठाउँमा दर्ता छ त्यसमा देखाएर विधानसहित लोन लिन पाउन सक्छ है। तर त्यसको लागि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले के गर्न सक्छ भने जहाँ दर्ता छ त्यो दर्ता भएको निकायबाट पनि उसले त तोक्नु पर्यो नि, म यो व्यवसायको लागि, यो कारोबारको लागि म ब्याङ्कबाट लोन लिन्छु, म यसरी पेमेन्ट गर्छु भनेर स्वीकृति लियो भने पाउँछ। स्वीकृति लिनु पर्यो।
यदि स्वीकृति नलिकन लोन दियो डुब्यो भने त सम्पत्ति गाह्रो हुन्छ त्यसमा, किनभने कसको राइट प्रयोग गर्ने के गर्ने, त्यो त्यही सन्दर्भमा भन्यो भने विधानमा उल्लेख भएको हुनु पर्यो र सँगसँगै सम्बन्धित दर्ता भएको संस्थामा अथवा निकायमा चाहिँ स्वीकृति दियो भने लोन लिन सक्छ है। अब डिपोजिट, अब डिपोजिटमा हेर्ने हो भने जस्तो सरस्वती के बुझिन्छ हामीले डिपोजिटमा के के खाताको प्रकार हुन्छ?
चल्ती बचत
पाँचवटा कल डिपोजिट, अनि अर्को पाँचवटामा अर्को।
त्यो तिनवटा नै हो, तिनवटालाई टुक्राएर पाँचवटा
अब यस्तो हो के, एउटा चाहिँ डिमान्ड गरेर मैले चाहिँ मागेको बखतमा फिर्ता पाउने, एउटा जहिले सुकै पाउने है। हामीले हेर्दा
दुईवटा हो।
एउटा जस्तो माग हामीले चाहेको बेलामा निकाल्न पाइयो नि, एउटा राइटको हिसाबले हेर्यो भने एउटा चाहिँ कन्डिसनल हुनसक्छ है, किनभने तोकिएको शर्त अनुसार हुनसक्छ। जस्तो कुनै कुनै निक्षेप राखिसके पछाडि कति समयसम्म होइन हामीले कमिटमेन्ट गरेका छौँ भने त्यस पछाडि मात्रै पाउने, एउटा तत्कालै हो नि, एउटा तत्कालै भयो, तर एउटा चाहिँ कन्डिसनल हुनसक्छ है। अब त्यो कन्डिसनल जस्तो तत्कालैको लागि करेन्ट एकाउन्ट अथवा चल्ती खाता भनेको छ भने अब अन्य कन्डिसनका खाताहरू पनि फरक फरक हुन सक्छन् नि। जस्तो मुद्दती भनेर राख्यो, मुद्दतीमा समय तोकेको हुनसक्छ। अब बचतमा के छ त? बचतमा जस्तो मुद्दत एउटा चाहिँ हामीले सर हेर्दा माग्ने बित्तिकै मेरो पैसा माग्ने बित्तिकै पाउने, एउटा कन्डिसनल पाउने भयो। अब बचत भनेको के हो त? कुनमा जाने हो त? माथि कन्डिसनल हो कि अनकन्डिसनल? अनकन्डिसनल हो।
होइन,
त्यसमा पनि बचतमा पनि इन्फर्म गर्नुपर्छ है, कतिपय अवस्थामा पनि कन्डिसन राखेको हुन्छ है।
कन्डिसनलै सेमी हो।
किनभने जस्तो डिमान्ड गर्ने बित्तिकै पायो नि चल्तीमा त मेरो पैसा छ मलाई चाहियो भने, किनभने त्यसमा उसले ब्याज दिएको हुँदैन, मैले पाएँ। तर बचतमा चाहिँ सर्टेन लिमिट लगाएको हुनसक्छ नि, जस्तो एक दिनमा 10 लाखभन्दा बढी नपाउने। अब यसमा पनि के छ भने कन्डिसनल ब्याङ्कको मार्केटको सिचुएसन अनुसार ब्याङ्कले पनि त्यो बचत खाताको प्रकृति चाहिँ चेन्ज गर्न सक्छ है। नर्मल्ली हेर्ने भने त्यसमा कन्डिसन तोकेको हुनसक्छ। नर्मल्ली जस्तो एउटा ब्याङ्कले बचतमा पटकमा 10 लाखभन्दा बढी निकाल्न नपाउने भनेर राख्यो भने अर्को ब्याङ्कले के गर्छ भने 20 लाखभन्दा बढी भनेर स्किम निकाल्न सक्छ है, कन्डिसन तोक्न सक्छ है। तर त्यो कम्पिटिसन भएको कारणले यदि त्यो छैन भने सबैले यो एक किसिमलाई नै गर्न सक्छन् है। तर अब यो बचतको प्रकृति, ब्याज दिने कुराहरू चाहिँ यो कन्डिसन कसरी तोक्ने, के के राख्ने भन्ने कुरा चाहिँ ब्याङ्कले निर्धारण गर्न सक्छ है, निर्धारण गर्न सक्छ। कसरी ब्याज दिने, विभिन्न नाम दिएको छ नि, ब्याज दिने, दैनिक, त्रैमासिक, के के ब्याज दिने, यो स्किम मार्केट पोलिसी अनुसार हो। मुख्यतया हेर्ने हो भने यही तिन किसिमकै देखिन्छ है। त्योदेखि बाहेक चाहिँ जस्तो सुरु सुरुमा बचत पत्र पनि निकाल्न सक्छ होइन, पैसा लिएर। जस्तो कतिपय अवस्थामा मन्थली स्किम लिएर होइन, महिनाको 1-1 हजार निकालेर 24 महिना पछाडि यति दिने, ती फरक फरक स्किम निकाल्न सक्छ, बचतको विभिन्न स्किम निकाल्न सक्छ। मुख्यतया चाहिँ हामीले हेर्दाखेरिमा दुई नै हो, कन्डिसनल र अनकन्डिसनल। सँगसँगै हेर्ने भने बचत, चल्ती र मुद्दती नै पाइन्छ। अब यसलाई चाहिँ ब्याङ्कको कन्डिसन अनुसारको समयावधि तोकेर पनि निकाल्न सक्छ बचतको स्किमहरू। सँगसँगै अब यो पासबुक र स्टेटमेन्ट, त्यो पासबुक भनेको त त्यो पुरानो आजकल त चलन छैन है, सुरु सुरुमा थियो, अहिले त स्टेटमेन्टबाट थाहा पाइन्छ। अझ एटिएम होइन, ई ब्याङ्किङ, ई बैंकिङ लगायत ई सेवा के के छ, इन्टरनेट बैंकिङ, अब धेरै कुराहरू आइसक्यो। यो सुरुको चाहिँ जस्तो अहिले पनि हुलाक बचत ब्याङ्कबाट चाहिँ त्यो पासपोर्टमै होइन, पासबुकमै लेखेर गर्ने गरिन्छ।
Duties of banker.
अब चेक पनि के हो त? चेकको किसिम जस्तो हामी bearer cheque, account payee cheque होइन, क्रस चेक, फरक फरक छ नि। त्यो कन्डिसन अनुसार ब्याङ्कको नियम अनुसार तोकेको छ। जस्तो बियरर चेक चाहिँ विनिमय अधिकार पत्र ऐन अन्तर्गत छ। विनिमय अधिकार पत्र ऐन अन्तर्गत जस्तो चेकको डेट पछाडि कति समयसम्म क्लेम गर्नुपर्छ अथवा त्यो ब्याङ्कमा पेस गर्नुपर्छ? 3 महिना, 6 महिना।
6 महिनासम्म, 6 महिना।
त्यो चाहिँ कहाँ लेखेको छ भन्दा ब्याङ्क तथा विनिमय अधिकार पत्र ऐन 2064 अन्तर्गत गभर्न गर्छ है। त्यो विनिमय पत्र हो, विनिमय पत्र हो चेक होइन, त्यो चाहिँ 6 महिनाभित्र चाहिँ क्लेम गर्नुपर्छ, अन्यथा पाउँदैन। तर नर्मल्ली के गर्छन् ब्याङ्कले 3 महिनामा आउनुहोस् नत्र हुँदैन भन्ने गरेको पाइन्छ। तर लिगल्ली हेर्ने भने 6 महिनासम्म तपाईँले ब्याङ्कमा पेस गर्नु भने तपाईँको राइट हो है।
6 महिना।
उसले चाहिँ 3 महिना पछाडि आयो दिन्न भन्न चाहिँ पाउँदैन है। प्रष्ट रूपमा ऐनमै 6 महिना उल्लेख गरेको छ विनिमय अधिकार पत्र ऐन अन्तर्गत। अब जस्तो चेक अनादरको कुरा
Bounce check
कुन कन्डिसनमा हुनसक्छ? धेरै कन्डिसन छन्।
धेरै छ।
एउटा साइन नमिलेर, खातामा पर्याप्त पैसा नभएर,
अदालतको
अरू
अदालतले रोका गरेमा।
अदालतले रोका गरेर
केयरमेट भएमा त्यसको छुट्टै नियम छ। तर कन्डिसन यदि प्रष्ट रूपमा आयो भने त्यो चाहिँ ब्याङ्कले पेमेन्ट गर्नुपर्छ है।
चेक
पेमेन्ट ब्याङ्कको दायित्व चाहिँ चेक आइसके पछाडि त्यो विनिमय पत्र हो, विनिमय पत्र आइसके पछाडि ब्याङ्कले दायित्व चाहिँ के हो, भुक्तानी दिने दायित्व रहन्छ है। तर त्यो चेकमा हुने शर्त अथवा कन्डिसन चाहिँ पुरा गरेको हुनु पर्यो। जस्तो अङ्क अक्षर मेटिएमा अङ्क र अक्षर फरक भयो भने कसले मान्यता प्राप्त गर्ने?
अङ्कले।
अक्षर
अङ्कले।
अक्षरले,
ए अच्छा।
अक्षरले है। ती कुराहरू चाहिँ विनिमय पत्र, विनिमय अधिकार पत्र ऐनमा उल्लेख गरेको छ। तर प्रचलनमा के छ भने ब्याङ्कलाई मन लागेन भने तपाईँको यो फरक भयो म दिन्न
भनिदिनु।
सर, अक्षर पनि अङ्क पनि मेटिएको रहेछ।
भने दिँदैन, त्यो ब्याङ्कले भुक्तानी गर्नु, ब्याङ्कले भुक्तानी गर्न बाध्य हुँदैन है,
बाह्य भेटेमा।
बाध्य हुँदैन। अब भुक्तानी दिएर फेरि क्लेम गर्यो भने समस्या हुन सक्छ नि, समस्या हुन सक्छ। अब जस्तो ब्याङ्कले चाहिँ गोपनीयता राख्नुपर्छ है। ब्याङ्कले ब्याङ्क र ग्राहकको बिचमा भएको कारोबारमा भन्न पाउँदैन। जस्तो तपाईँहरूले स्टेटमेन्ट लिन कसैको आफ्नो रिलेसनको जानुभयो भने पनि उसले नदिन सक्छ, किनभने उसले चाहिँ ब्याङ्क र ग्राहकको बिचमा गोप्यता राख्नुपर्छ भन्ने एउटा सेक्सनमा पनि व्यवस्था गरेको छ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन है।
ब्याङ्कको बिच गोपनीयता।
अब तपाईँको आफ्नै रिलेसनको पनि मन्जुरनामा लिएर जानुपर्छ है, तर संरक्षक हो भने त पाए, त्योदेखि बाहेक चाहिँ मन्जुरी बेगर उसले डिस्क्लोज गर्न पाउँदैन। तथापि नियमनको हिसाबले कुनै अदालतको आदेश अथवा अनुसन्धानको सिलसिलामा कसैले माग गर्यो भने त्यो चाहिँ ब्याङ्कले दिनुपर्छ, अन्यथा ब्याङ्कले ग्राहकको खाता अथवा विवरण चाहिँ दिन बाध्य हुने छैन, गोपनीयता राख्नुपर्छ भन्ने स्पेसल व्यवस्था छ है।
अनुसन्धान
किनभने ब्याङ्कको कारोबार नै सेन्सिटिभ छ, त्यो गोप्य हिसाबले सबैले थाहा पायो भने त्यो विश्वास नहुन सक्छ ब्याङ्किङ प्रणालीमा भनेर राखिएको व्यवस्था छ है। र सँगसँगै ग्राहक र ब्याङ्कको बिचको रिलेसन पनि एउटा गोप्य हिसाबले हुन्छ है, अथराइज हिसाबले गर्नुपर्छ, त्यसमा अन्यथा गर्न पाइँदैन, जथाभावी डिस्क्लोज गर्न पाउँदैन है ब्याङ्कले भन्ने व्यवस्था चाहिँ राखिएको छ। अब हिसाब के लोनको हिसाबले अघि भन्नुभएको थियो नि, जस्तो हाइपोथिकेसन भनेको के हो त भन्दा कुनै गुड्स चाहिँ राखेर त्योमा राखेर लिने कर्जा। जस्तो व्यापारीले कुनै कर्जा लिनु पर्यो भने त्यो सम्पत्ति नहुन सक्छ नि, उसले त इन्भेस्ट गरेको हुनसक्छ नि होइन, इक्विपमेन्ट, मेसिनरी ती कुराहरू इन्भेस्ट गरेर कर्जा लिन सक्छ है। जस्तो सामान्यतया अहिले भन्ने हो भने सुरु सुरुमा हाइपो लोन, हाइपोथेकेसन गरेर चाहिँ दिने, जब व्यापारीको चाहिँ डुब्न लाग्यो अनि त्यो गुड्स चाहिँ भराउँछ कि, त्यो हेर्दाखेरिमा व्यापारीलाई सहुलियत गर्न दिएको कर्जा हुन्छ, यो सेक्युरिटी राखिन्छ। तर व्यापारी डुब्न लाग्यो अथवा उसलाई नोक्सानी हुन लाग्यो भने ब्याङ्कको लोन तिर्नभन्दा त्यो त्यही सम्पत्ति पनि बेचेर खाने प्रचलन देखिन्छ। तर एक हिसाबले भन्यो भने ठुल्ठुलो व्यापारी अथवा बिजनेसम्यानलाई चाहिँ यो शीर्षक अन्तर्गत कर्जाले चाहिँ लोन पाउन सजिलो हुन्छ। जस्तो हामी हाउसिङ लोन गयौँ भने हाम्रो घरै राख्नु पर्यो, तर मैले कुनै इन्डस्ट्री राख्न लागेँ, उद्योग गर्न लागेँ भने त्यो उद्योगमा हुने सम्पत्ति राखेर मैले कर्जा लिन सक्छु है। हाइपोथेकेसन चार्ज दियो, त्यो चार्ज चाहिँ मैले ब्याङ्कलाई अथराइज गरेर दिएको हुन्छु। जब मैले लोन तिर्दिनँ त्यो कन्डिसन अनुसार ब्याङ्कले चाहिँ रिकभर गर्न सक्छ अथवा आफ्नो कर्जा असुल गर्न सक्छ है। अब प्लेज जस्तो प्लेज भने हाइपो भनेको कन्ट्रोल चाहिँ बरोवरकै हिसाबमा हुन्छ भने प्लेज चाहिँ सामान्यतया ब्याङ्ककै कस्टडीमा राखेको हुन्छ है। जस्तो हाइपोमा कर्जा लियो, मैले सम्पत्ति देखाएँ, जस्तो यो कलेज हो, यो प्राइभेट सेक्टरको कलेज हो भने यसको डेस्क बेन्च राखेर ब्याङ्कले कर्जा दिन सक्छ है। यो चाहिँ हाइपो राखेर चाहिँ डेस्क बेन्च हाइपोथिकेसन राखेर कर्जा लियो भनेको यो कलेजकै ओनरसिपमा रह्यो नि, यो त युज गर्न पायो नि। तर प्लेज भनेको त्यो चाहिँ अब सर्ट केही सर्टमा, जस्तो यो धेरै बिल्डिङ छ नि, मेरो चाहिँ इक्जाम्पलको लागि यो कलेजले एलएलबीको क्लास सुरु गर्न लाग्यो, त्यसमा लोन चाहियो। अहिले एउटा मात्रै क्लास चाहिँ चलिराखेको छ बिएलएलबीलाई, तर एलएलबीको क्लास चाहिँ सञ्चालन गर्नुपर्ने छ। त्यसको लागि चाहिँ तत्काल लोन चाहियो, एक महिना दुई महिना भने कुनै अर्को कोठाको चाहिँ यो डेस्क बेन्च प्लेजमा राखेर लक कसले गर्छ त ब्याङ्कले गरेर दिन सक्छ है।
प्लेज भने
प्लेज त्यही त धितो नै पोसेसन नै ब्याङ्कलाई दिने के।
सर।
सुन चाँदी पनि त्यही अन्तर्गत पर्छ।
हाइपोमा चाहिँ कस्टडी चाहिँ उसलाई दिने कि। जस्तो हाइपोमा त्यो सम्पत्तिको कन्ट्रोल उपभोग गर्न पाउने अधिकार चाहिँ बरोवरलाई हुनसक्छ, तर प्लेजमा चाहिँ के छ भने त्यो उपभोग गर्न पाउने राइट नै हामीले चाहिँ ब्याङ्कलाई दिएको हुन्छ है।
त्यहाँको ओनरसिप चाहिँ
ब्याङ्कको कस्टडीमै राखेर उसले चाहिँ चाहे त आफ्नो होइन सुनचाँदी भयो आफ्नो भित्र राख्यो गोदाममा, तर अरू इक्विपमेन्ट हुनसक्छ नि 2 महिना पछाडि प्रयोग हुने इक्विपमेन्ट, जस्तो यही चाहिँ डेस्क बेन्च चाहिँ प्लेज भनेको अब यहाँ चाहिँ लक गरिदिएको हुन्छ है ब्याङ्कले। अब हामीलाई चाहियो भने ब्याङ्कको कस्टमर आएर त्यो ब्याङ्कको अफिसियल आएर अनि खोलिदिन्छ, त्यो अनुसारको उपभोग गर्न पाउँछौँ है। कन्डिसनल भयो कि दुईवटा गुड्स राख्ने हो, गुड्स राख्दाखेरिमा एउटा चाहिँ कस्टमरको ओनर कन्ट्रोलमा उपभोगमा हुनसक्छ भने एउटा चाहिँ हुँदैन है। प्लेस गर्दा त्यसलाई, तर त्यसमा पनि कन्डिसन विश्वास चाहिँ हुनसक्छ। अब ब्याङ्कले चाहिँ स्ट्रिक्टली पनि हेर्न सक्छ होइन, आफ्नै पोसेसनमा राखेर होइन म बिचबिचमा आएर क्लास सञ्चालन गर्दा म यहाँ बस्छु, क्लास सकिएपछि म लक गरेर जान्छु भन्नु पनि सक्छ है, त्यो कन्डिसन हुनसक्छ। तर सामान्यतः चाहिँ ब्याङ्कको कन्ट्रोलमा रहन्छ है प्लेस गर्दाखेरि। अब ट्रस्ट रिसिप्ट तपाईँको एसाइनमेन्ट भनेको जस्तो एलसी खोल्दाखेरिमा तपाईँ एलसी खोल्दाखेरिमा ब्याङ्कले के गर्छ,
अधिविकर्ष गर्दा चाहिँ कस्तो? अधिविकर्ष गर्दा अधिविकर्ष।
ब्याङ्कले जस्तो डकुमेन्टमा डिल गर्छ है, डकुमेन्टमा डिल गर्छ भनेको जस्तो यहाँबाट तपाईँले कुनै सामान मगाउनु पर्यो इन्डियामा त इन्डियाबाट अथवा चाइनाबाट कुनै गुड्स मगाउनु पर्यो, जस्तो फर्निचर मगाउनु पर्यो, भने अब म कुनै चाहिँ ग्राहक भएँ, म बिजनेसम्यान भएँ भने मैले के गरेर हुन्छ नि, चाइनाको एउटा कम्पनीसँग मेरो एग्रिमेन्ट हुन्छ। एग्रिमेन्ट चाहिँ जस्तो एक हिसाबले यो डेस्क बेन्च चाहिँ त्यो चाइनामा धेरै सस्तो पाइन्छ त्यो कम्पनीमा, मैले त्यो चाहिँ लिनु पऱ्यो। जस्तो यो मार्केटमा नेपालमा यही एउटा डेस्कको 1000 छ भने मैले 500मा पाउनु भयो भने मैले के गर्छु भने ब्याङ्कलाई उसको र मेरो बिचमा एग्रिमेन्ट हुनसक्छ सर्टेन यतिमा किन्ने भइसकेपछि अब मैले के गर्छु भने म एलसी लेटर अफ क्रेडिट भनेको अब ब्याङ्कसँग गएर म यो पार्टीसँग मैले एग्रिमेन्ट गरेँ होइन, यो गुड्स ल्याउने मेरो सम्झौता भयो। अब त्यो चाहिँ सम्झौता चाहिँ ब्याङ्क जमानत भयो भने चाहिँ उसले पठाउँछु भनेको छ, ब्याङ्कले चाहिँ लेटर अफ क्रेडिट अथवा ब्याङ्कले चाहिँ एलसी खोलिदिनु पर्यो। खोलिदियो भने त्यो एलसी चाहिँ यहाँ चाहिँ मेरो ब्याङ्कमा मैले एप्लिकेसन दिएछु भने त्यो ब्याङ्क र अर्को चाइनाको कुनै ब्याङ्कसँग उसको रिलेसन हुन्छ, जो त्यो पार्टीले रिलेसन गरेको ब्याङ्क हुनसक्छ नि त्यहाँ है। त्यो ब्याङ्कसँग यहाँको मेरो ब्याङ्कले के गर्छ भने यो पार्टीले चाहिँ चाइनाको यो कम्पनीको योसँग चाहिँ मेरो यहाँको पार्टीले चाहिँ एग्रिमेन्ट गरेको छ, त्यो गुड्स त्यो डेस्क बेन्च पठाइदिएमा होइन, पठाइदिएर नेपाल आएमा चाहिँ म त्यो पार्टीलाई यति पैसा दिन्छु है, भुक्तानी दिन्छु भनेर प्रतिबद्धता जनायो, प्रतिबद्धता जनाएर उसले खोल्छ। खोलिसके पछाडि त्यो डकुमेन्ट वास्तवमा यहाँबाट एलसी खोलेर गएपछि त्यो पैसा त पाएको हुँदैन नि, पाएको हुँदैन। अब पाएको हुँदैन, त्यहाँको पार्टीले त्यो एलसी खोलेर गइसक्यो, इक्जाम्पलको लागि गयो चाइनामा गयो, चाइनाको ब्याङ्कमा त्यो डकुमेन्ट पुग्यो, मैले यहाँको एग्रिमेन्ट सहितको यहाँ ब्याङ्कलाई दिएँ, ब्याङ्कले चाहिँ त्यहाँ ब्याङ्कलाई चाहिँ ल यो चाहिँ एलसी खोलेर आयो भनेपछि अब त्यहाँको पार्टीले चाइनिज पार्टीले चाहिँ त्यो डेस्क बेन्च बनाउनको लागि उसलाई तत्काल पैसा चाहिन सक्छ नि, 3 महिनाको समय आयो होला। अब उसले चाहिँ एलसी खोलेर आयो नि, एलसीको डकुमेन्ट आयो नि, एलसी खोलिँदैछ, त्यो डकुमेन्ट राखेर उसले के भन्छ टिआर भनेको ट्रस्ट रिसिप्ट, त्यो डकुमेन्ट राखेर नि सर्ट टर्ममा लोन लिन सक्छ है। उसले के म यो गुड्स चाहिँ पठाएर, यो गुड्स पठाएर म तपाईँको पैसा तिर्छु, तत्काल चाहिँ मलाई टिआर भनेको त्यो डकुमेन्ट राखेर चाहिँ मलाई पैसा दिनुहोस् है सर्ट टर्म। त्यो चाहिँ धितो के हुन्छ भने त्यसमा त्यो एलसीको डकुमेन्ट राखेर अनि टिआर कर्जा दिन्छ है। भनेको त्यो डकुमेन्टमा डिल गर्यो। यहाँ हाइपोथिकेसन अथवा मर्गेज भनेर अघि हामी मर्गेज भनेर धितो बन्धकै राख्नु अवस्था होइन है। त्यहाँ के हो, त्यो एलसी खोल्यो, एलसीको डकुमेन्ट आयो भने त्यो डकुमेन्ट एलसीको एगेन्स्टमा उसलाई त पैसा तत्काल चाहियो नि, लगभग 80% 90%सम्म टिआर कर्जा दिन्छ, त्यो पार्टी हेरेर दिन्छ है फेरि त्यो ब्याङ्कले पनि होइन। उसले साँच्चै उसले पनि बुझ्नु पऱ्यो नि, साँच्चै यो पठाउने गुड्स उत्पादन गर्ने होइन, पठाउने गरेको छ कि छैन। यदि गरेन भने एलसी अनुसारको कारोबार भएन भने त्यो टिआर डुब्न सक्छ नि। त्यसै कारणले त्यो डकुमेन्ट एलसीको डकुमेन्ट राखेर सर्ट टर्म त्यो एलसी अन्तर्गतको डकुमेन्ट राखेर त्यो गुड्स उत्पादन गर्नको लागि दिइने कर्जा हो है टिआर। अब त्यो सँगसँगै खासै भन्यो भने अब ब्याङ्कले चाहिँ डकुमेन्टमा डिल गर्छ है, डकुमेन्टमा मात्रै डिल गर्यो नि। जस्तो अब त्यहाँबाट गुड्स आयो, गुड्स आइसके पछाडि अब कन्डिसन हुनसक्छ, एलसीका धेरै कन्डिसन हुनसक्छ है, त्यो कन्डिसन अनुसारको पेमेन्ट गर्ने दायित्व हुनसक्छ है। कतिपय अवस्थामा 3 महिना पछाडि। अब नर्मल्ली हेर्ने भने त्यो ब्याङ्कबाट डेलिभरी गरेर यहाँको जुन पार्टीले बुझ्छ नि पैसा, डेस्क बेन्च इक्जाम्पलको लागि त्यो डेस्क बेन्च चाहिँ टिआर कर्जा तत्काल लियो, टिआर कर्जा लिइसकेपछि चाइनिज पार्टीले के गर्यो, नेपालमा फेरि त्यो गुड्स चाहिँ पठायो डकुमेन्ट सहित।
डकुमेन्ट सहित पठाइसके पछाडि यहाँको पार्टीले बल्ल डकुमेन्ट पाएँ अथवा गुड्स आयो भनेर त्यो डकुमेन्ट ब्याङ्कमा दिइसके पछाडि त्यो कन्डिसन अनुसारको पेमेन्ट दिन्छ है। खासै त्यो डकुमेन्टमा मात्रै ब्याङ्कले डिल गर्छ नि, गुड्स त हेर्दैन। गुड्स हेर्ने काम चाहिँ कसको? पार्टीको है, कस्टमर जो जो पार्टी हो त्यसैले हेर्नुपर्छ।
एग्रिमेन्ट
त्यसै कारणले रिलेसन चाहिँ एलसीसँग सम्बन्धित नै हो भने टिआर कर्जा भनेको एलसी खोलिसके पछाडि त्यो एलसीको एगेन्स्टमा दिइने कर्जा हो है।
टिआरको फुल फर्म के भन्नुभएको छ सर?
अब मोर्गेज त तपाईँले हेर्नु भएकै छ होइन। मोर्गेज भनेको कन्डिसनल मालपोतमा गएर राख्ने, राइट कसले दिने। अब सेक्युरिटी पनि अब गुड्स, कमोडिटी, सेयर
सर यो आएन असाइनमेन्ट।
भनेको त्यो डिल गर्दाखेरिमा भन्सारमा जुन डकुमेन्ट हुन्छ नि, डकुमेन्ट
सर यो त धेरै लेख्नुपर्छ सर।
यो त सर्ट नोटमा आउँछ होला,
सर्ट नोट र फास्टमा आउँछ, हामी के लेख्नु?
सर्ट नोटमा होला होइन, यो त धेरै लामो होला।
एक लाइन मात्रै लेखेर पनि हुँदैन, एक लाइन मात्रै लेखेर पनि हुँदैन।
लोनको कुरा आउँथ्यो नि यिनीहरूले सर।
अरू त तपाईँले मेन प्रिन्सिपल भनेको यही हो, त्यसमा व्याख्या चाहिँ
हामीसँग केही छैन क्या सर डकुमेन्टेसन ब्याङ्किङ।
तपाईँको यो त यस्तो गर्नु हो नि, गुगलमा गएर पनि अलिकति इन्टरप्रिटेसन त राखेको हुन्छ। मेन प्रिन्सिपल भनेको यो हो भन्ने बुझ्नुभयो, त्यसको लागि अरू कुराहरू त त्यहाँ
सर हाइपोथेटिकेसन भन्नुभयो सर,
अघि भने नि त मैले प्लेज र हाइपोथेटिकेसन
एकचोटि हाइपोथेटिकल
रेकर्डमा सुन्ने सरले भनिसक्नुभयो त।
जस्तो कुनै गुड्स चाहिँ तत्कालै चाहिँ प्लेज भनेको कस्टडीमा ओनरसिपमा दिने, हाइपो भनेको चाहिँ त्यो गुड्सको राइट चाहिँ तपाईँले प्रयोग गर्न पाउनुहुन्छ भनेर ब्याङ्कलाई दिने हो कि त्यो अधिकार चाहिँ उपभोग गर्ने हाइपोमा पाउँछ भने उता चाहिँ पाउँदैन, प्लेजमा पाउँदैन। अब स्वामित्व त बरोबरकै हुन्छ, तर राइट क्रिएट चाहिँ के भने प्लेजमा चाहिँ जस्तो सुन भन्यौँ नि, सुन अथवा अघि हामीले डेस्क बेन्चको एउटा लक गर्ने प्लेज भनेको उसले लक गर्ने अधिकार भयो कस्टडी, तर हाइपो भनेको चाहिँ हामीले प्रयोग गर्न पाउँछौँ, तर हामीले शर्त अनुसारको कुनै कर्जा तिरेनौँ भने त्यो चाहिँ राइट प्रयोग गरेर बल्ल प्रयोग गर्न पाउँछ है।
स्वामित्व हुँदैन सर यसमा। लकर।
जस्तो हाइपोमा चाहिँ कर्जा नतिरेको अवस्थामा उसले लिगल राइट प्रयोग गर्ने भयो, किनभने हाम्रै स्वामित्वमा छ नि, हाम्रै उपभोगमा छ नि हाइपो गरेको गुड्स त। तर प्लेज गरेको गुड्स चाहिँ के भयो, कर्जा त्यो कन्डिसन तोकिएको छ नि, यति समयमा नतिरेमा त्यो गुड्स नै उसको पोसेसनमा हुन्छ, लिइहाल्छ नि ब्याङ्कले प्लेज गरेको गुड्स त। जस्तो इक्जाम्पलको लागि यो डेस्क बेन्च प्लेज गरियो भने त यहाँ ब्याङ्कले लक गरेको हुन्छ, जब मैले शर्त अनुसार तिरिनँ भने त उठाएर लैजान सक्छ नि, त्यो कन्डिसन राखेको छ। तर हाइपो गऱ्यो भने मैले कर्जा नतिर्ने मन चाह्यो भने यो डेस्क बेन्च बेच्दै खान पनि सक्छ नि, त्यो ब्याङ्कले नहेर्न सक्छ कि अथवा मिल्न सकिन्छ, ब्याङ्कको कर्मचारी मिलेर मैले यो डेस्क बेन्च हाइपो छ भने त अथवा कुनै फ्याक्ट्रीको इक्विपमेन्ट छ भने त बेच्न सक्छ नि। तर प्लेज भनेको त त्यहाँ उसकै कन्ट्रोलमा हुन्छ है, लक एन्ड की भन्छौँ नि, उसकै लक एन्ड कीमा हुन्छ, त्यो एउटा फरक हो है। त्यस कारणले सकेसम्म हाइपोमा दिँदाखेरिमा ब्याङ्कको रिस्क हुनसक्छ भने प्लेजमा दिँदाखेरिमा ब्याङ्कको राइट हुन्छ कि उसले जहिले पनि रिकभरी गर्न सक्छ है। जस्तो अब सेक्युरिटीमा हेर्ने भने goods, commodity, share, debenture, insurance policy, यी सबै त्यो
सर ब्याङ्क लाइन छ सर, ब्याङ्क लाइन
कहाँ कहाँ लिएन भनेको रोका भन्ने होला, रोका गर्न सक्ने।
लिएन।
जस्तो कुनै मोर्गेज गऱ्यौँ रोका गर्न सक्छ अथवा त्यत्तिकै पनि रोका राख्न सक्छ नि, शर्त अनुसार राख्ने हो। तर कतिपय अवस्थामा रिकभरीको एक्सन अन्तर्गत नै उसले गर्न सक्छ, रिकभरीको कोर्समा गर्न सक्छ। अब यो चल अचल सम्पत्तिको सम्बन्धमा एउटा ऐन पनि आएको थियो सायद त्यो कार्यान्वयनमा भएन। चल सम्पत्ति को रजिस्ट्रेसन गर्ने एउटा ऐन पनि छ है, त्यो प्रचलनमा आएन। 63 सालमा सायद चल सम्पत्तिको ठ्याक्कै आएन, त्यो एउटा ऐन आएको छ। जस्तो त्यो ऐन अन्तर्गत चल सम्पत्तिको त्यहाँ रजिस्ट्रेसन गर्नुपर्ने, रोका राख्नुपर्ने ती कुराहरू छ, तर कार्यान्वयनमा चाहिँ आएको छैन। मुभेबल एसेटको जस्तो अहिले त हामी ब्याङ्कमा जम्मै कागज गरिदिन्छौँ होइन, जस्तो प्लेज हाइपोथिकेसन गर्दा मेरो फ्याक्ट्रीमा भएका अथवा चाहिँ मेरो गोदाममा भएका सम्पूर्ण चल अचल सम्पत्ति भनेर राखिदिन्छौँ, के के छ भने थाहा हुँदैन नि, पछाडि लैजान सक्छ नि। तर त्यसको लागि पनि रजिस्ट्रेसन गराउने छुट्टै ऐन आएको थियो, तर त्यो कार्यान्वयनमा अहिलेसम्म आएको छैन। 63मा एउटा आएको छ, म भोलि त्यो ऐनको नाम भन्छु है। अहिले अब सेयर र डिभेन्चरलाई त रोका राख्नुको लागि छुट्टै मार्जिन लेन्डिङ सम्बन्धी राष्ट्र ब्याङ्कको निर्देशन छ, त्यो अन्तर्गत रहेर प्लेज अथवा चाहिँ धितो राखेर दिने व्यवस्था गरेको छ सुरक्षणको रूपमा। अब इन्सुरेन्स पोलिसी जस्तो त्यो पनि सरेन्डर गर्ने शर्तमा लोन दिन सक्छ। जस्तो इक्जाम्पलको लागि कुनै कम्पनीमा स्टाफलाई लोन दिनु पऱ्यो भने त्यो इन्सुरेन्स पोलिसीको राइट लिएर दिन सक्छ। अब हामी व्यापारीहरूले ठुल्ठुलो गोदाममा जस्तो गोदामको इन्सुरेन्स पोलिसी चाहिँ त्यो सम्बन्धित जुन ब्याङ्कलाई हो त्यसलाई चाहिँ गरिदिएको हुन्छ है। जस्तो आगो लागि भयो, त्यसको राइट चाहिँ के हुन्छ भने पहिला ब्याङ्कले प्रयोग गर्न पाउने भनेर सरेन्डर गरेको अथवा इन्सुरेन्स चाहिँ को राइट चाहिँ ट्रान्सफर गरेको हुन्छ है, हक हस्तान्तरण गरेर जान सक्छ। त्यस्तै ब्याङ्क डिपोजिट, जस्तो हामी कुनै लोन लियौँ भने मेरो यो एकाउन्टमा भएको पैसा पनि राइट प्रयोग गर्न पाउने भनेर तोकेको हुनसक्छ है ब्याङ्कलाई। जस्तो हुन पनि सक्छ नहुन पनि सक्छ, तर मेरो एकाउन्टमा भएको सम्पत्ति पैसा जस्तो हामी अथराइज बेगर चाहिँ ब्याङ्कले प्रयोग गर्न पाउँदैन भन्ने छ नि, तर त्यो चाहिँ कन्डिसन तोक्यो भने ब्याङ्कले लिन पाउन सक्छ। अब यो बन्ड, गोल्ड, बन्ड पनि जस्तो राष्ट्र ब्याङ्कले इस्यु गर्ने अथवा चाहिँ बचत पत्र कुनै ब्याङ्कले पनि इस्यु गर्न सक्छ डिभेन्चर। अब ती पनि सेक्युरिटी राखेर सशर्त अथवा कन्डिसनल चाहिँ ब्याङ्कले एक्सेप्ट गर्न सक्छ है। अब
सर, यो डेप्टर र क्रेडिटरको बारेमा अलिकति भनिदिनु न।
हजुर
डेप्टर र क्रेडिटरको बारेमा यसो भनिदिनु।
ब्याङ्कको साहु र आसामी होइन, कुन अवस्थामा ब्याङ्क साहु, कुन अवस्थामा आसामी? जस्तो पैसा लियो,
आसामी।
पैसा लोन दियो
अब
होइन, ब्याङ्कको र कस्टमरको रिलेसन चाहिँ साहु र आसामीको जस्तो छ है। जस्तो हामीले पैसा दायित्व र उसको सम्पत्ति हो नि, त्यसैमा जोड्नुहोस् न।
डिभेन्चर बारेमा डिभेन्चर।
यो डिभेन्चर त तपाईँ कुनै कम्पनीले इस्यु गर्न सक्छ, त्यो कम्पनीले इस्यु गरेको डिभेन्चर, जस्तो हामी हिजो कम्पनीमा सेयर र डिभेन्चर छ नि, कम्पनीले इस्यु गर्ने त्यो डिभेन्चर राखेर सुरक्षण राखेर पनि इस्यु गर्न सकिन्छ है। जस्तो डिभेन्चरमा सर्त हुनसक्छ, डिभेन्चरमा normally fix rate of dividend पाउने अधिकार हुन्छ, त्यो अधिकार सहित सरेन्डर गरेर ब्याङ्कसँग कर्जा लिन सक्छ है। जस्तो सेयर राख्ने जस्तै डिभेन्चर पनि राखेर लिन सकिन्छ। जस्तो हामी कुनै राम्रो कम्पनीको डिभेन्चर छ भने त्यो डिभेन्चर प्लेज गरेर पनि ब्याङ्कले कर्जा लिन सक्छ है। त्यो सेयरमा चाहिँ के हुन्छ, डिभिडेन्डको रेट फिक्स हुन्छ हुँदैन, तर डिभेन्चरमा हुनसक्छ।
हुँदैन।
डिभेन्चरको पनि फेरि चार किसिमका फरक पनि छन्, त्यो कम्पनीहरूमा अझ तपाईँले राम्रोसँग
त्यसमा डिटेल्स
उल्लेख गरेको हुन्छ। त्यो पनि एउटा सम्पत्ति हो नि, मैले इन्भेस्ट गरेको हुन्छु, त्यो डिभेन्चर राखेर पनि गर्न सकिन्छ। अब यो पर्सनल ग्यारेन्टी, कर्पोरेट ग्यारेन्टी, अब यो जमानत, जस्तो कुनै कर्जा लिनु पर्यो भने मेरो सम्पत्ति व्यक्तिले दिने व्यक्तिगत जमानत भयो, कुनै संस्थाले दियो भने संस्थागत जमानतको आधारमा पनि कर्जा दिन सक्छ है। कर्जा दिनको लागि एउटा सुरक्षा राख्ने व्यवस्था हो।
त्यस्तै प्रोमिसरी नोट भन्नाले के बुझ्नुहुन्छ? प्रतिज्ञा पत्र। जस्तो मेरो अन डिमान्ड ब्याङ्कसँग मैले कर्जा लिएँ भने यो चाहिँ कर्जा म तिर्छु भन्ने प्रतिज्ञा गरेको हुन्छ कि प्रमिस गरेको हो नि। त्यो खास भन्ने यो प्रतिज्ञा पत्र यता विनिमय अधिकार पत्र ऐनमा उल्लेख छ, तर ब्याङ्कसँग कर्जा लिँदाखेरिमा हामीले पर्सनल ग्यारेन्टी दिइसकेका हुन्छौँ। मेरो घर घरानाबाट पनि असल उपर गर्नुहोस्, यदि सुरक्षणले भ्याएन भनेर राखेको छ भने म प्रतिज्ञा गर्छु यो पैसा तिर्छु भने जस्तो हो क्या। अर्कै लिखतमा साइन गरिसक्यो, तथापि यसको प्रयोगमा प्रोमिसरी नोट भनेर भन्छौँ हामी, कागज गराउँछौँ, तर प्रोमिसरी नोट भनेको त्योभन्दा ठुलो कुरा त उसको के छ, लिखित सहमति छ नि, म कर्जा तिर्छु भन्ने होइन, उसको सहमति छ, तैपनि प्रतिज्ञा पत्र भनेर चाहिँ एउटा सानो कागजमा यति लाखको यति करोडको कर्जा लिएको, म यो कर्जा चाहिँ तिर्छु भन्ने प्रतिज्ञा गर्छु भनेर एउटा लेटर अफ कम्फर्ट। अब यो पनि खासै भन्यो भने तपाईँको सुरक्षा राखिसके पछाडि यी कागज गर्नुपर्ने प्रतिज्ञाको पत्र, लेटर अफ कमिटमेन्ट होइन, यी बनाउनु पर्ने भनेको ब्याङ्कले चाहिँ मागेको बेलामा म यताउता नगरिकन तिर्छु है, है। आखिरी चाहिँ ब्याङ्कसँग राख्ने भनेको सुरक्षण हो र एउटा पार्टीको विश्वास भन्ने होइन। तर त्यसमा चाहिँ अहिलेसम्म पनि यी कुराहरू प्रतिज्ञा पत्र होइन, कमिटमेन्ट लेटर यी बनाएर गर्ने गरिन्छ, तर त्यसको औचित्य चाहिँ खासै हेर्ने हो भने देखिँदैन है। उसको राइट भनेको पर्सनल ग्यारेन्टीबाट प्रयोग गर्न सक्छ अथवा कर्पोरेट यदि कम्पनी छ भने कर्पोरेट ग्यारेन्टीबाट असल प्रयोग गर्न सक्छ भने, अनि लोन लिएकै छ भने त लोन लिँदाखेरिको टर्म्स एन्ड कन्डिसन छ नि, ऋण स्वीकृति सम्झौता अन्तर्गत नै उसले म तिर्छु भनेर कमिटमेन्ट गरेकै छ भने यी चाहिँ लेटर अफ कन्सेन्ट होइन, प्रोमिसरी नोट यो भएर यो चाहिँ भनेको पैसा तिर्छु है भन्ने एउटा लिखित प्रतिबद्धता हो। त्योभन्दा ठुलो प्रतिबद्धता त टर्म्स एन्ड कन्डिसन अथवा ऋण सहुलियत सम्झौतामा नै उल्लेख गरेको हुन्छ नि। र त्यसमा राख्ने सुरक्षण के हो होइन, सेयर हो कि डिभेन्चर हो कि अथवा कुन गुड्स हो अथवा चाहिँ कुनै प्रपर्टी हो, ती कुराहरू चाहिँ हुन्छ। र कुन कस्तो प्रपर्टी लिने के लिने भन्ने सन्दर्भमा हेर्ने भने कुन कुन अवस्थामा के के काम गर्ने ब्याङ्कले वित्तीय संस्थाले भन्ने सन्दर्भमा यो ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 49 देखि बाहेक राष्ट्र ब्याङ्कले तोकेको शर्त अनुसार अथवा निर्देशन अनुसार चाहिँ यी कारोबारहरू गर्न पाउँछ है ब्याङ्क तथा वित्तीय संस्थाले। जस्तो टिआर लोन चाहिँ कति समयसम्म लिनुपर्ने अथवा 90 डेज, 60 डेज अथवा 30 डेज कसरी लिनुपर्ने भन्ने सन्दर्भमा राष्ट्र ब्याङ्कले छुट्टै निर्देशन तोकेर अथवा सेन्ट्रल ब्याङ्क, प्रत्येक देशको सेन्ट्रल ब्याङ्कले ती नियमहरू तोकेको हुन्छ, त्यो नियमको अधीनमा रहेर यी कुराहरू हुन सक्छन् है। जस्तो इक्जाम्पलको लागि सेयर तथा डिभेन्चरको लागि मार्जिन लेन्डिङको सन्दर्भमा हेर्ने भने राष्ट्र ब्याङ्कले छुट्टै नियम तोक्न सक्छ होइन। अब प्लेजको लागि चाहिँ त प्लेज हाइपोको सन्दर्भमा हेर्ने भने त्यो चाहिँ कस्टमर र ब्याङ्कको बिचमा, अथवा कुनै प्लेजमा लियो, एकछिनलाई मानिलियो कुनै सामान लियो अथवा कुनै फ्याक्ट्रीबाट उत्पादन हुने चाउचाउ प्लेजमा राख्यो भने एक वर्षलाई राख्दाको अवस्थामा त्यो म्याद नागेर 6 महिना जाने स्थिति भयो भने के गर्ने, ती कुराहरू चाहिँ ब्याङ्क र बरोवरको बिचमा अथवा क्लाइन्टको बिचमा हुने सम्बन्धमा निर्धारण गर्ने कुराहरू हो। त्यसमा पनि राष्ट्र ब्याङ्कले नियम त प्रष्ट अरू जस्तो सेक्टर वाइज नियम चाहिँ तोकेको हुन्छ, त्यो नियमको अधीनमा रहेर अथवा निर्देशनको अधीनमा रहेर ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा प्रदान गर्छन् र त्यो अनुसार चाहिँ ब्याङ्कले चाहिँ मान्य हुने धितो है, उसको विश्वास र धितो अथवा सुरक्षण भन्ने हो भने एउटा चल सम्पत्ति, अचल सम्पत्ति लगायत जमानतलाई पनि सुरक्षणको रूपमा मानेर कर्जा दिन सक्छ है भन्ने व्यवस्था चाहिँ छ है। त्यसै कारणले यो लेटर अफ ग्यारेन्टी अथवा promissory note, letter of consent यी कुराहरू चाहिँ आएका हुन् है, त्यसलाई पनि सुरक्षणको रूपमा मानेको छ।
अब रिकभरीदेखि अरू भोलि गरौँ कि
सर, आज धेरै भयो।
कुन सन्दर्भमा?
यो पेन ड्राइभमा हाल्ने
म भोलि म ल्याइदिन्छु। अघिल्लो वर्ष किनभने मैले
सर, बरु तपाईँको मेल एड्रेस लेखिदिनु न,
सर, हजुरको मेल एड्रेस।
लेखिदिनु न त्यो।
सर,
मेल एड्रेस
ए पेन ड्राइभ छ त मेरो।
पेन ड्राइभमा मिल्ला है सर?
म तपाईँलाई छानेर उ गर्छु।
भोलि फिल्टर गर्दा भयो नि, भोलि फिल्टर गर्दा।
भोलि म जस्तो यो सबै छ
अनि सर, मेल एड्रेस लिनु अनि त्यसपछि हामीलाई पनि दियो भने हामीलाई पठाइदिनु ल।
होइन, तपाईँहरूलाई सबै चाहिन्छ।